जेनजी आन्दोलनका क्रममा 36 अर्बभन्दा बढीको क्षति भएको सरकारद्वारा गठित आयोगले अनुमान गरेको छ। आयोगका अनुसार सो आन्दोलनका क्रममा भएको भौतिक क्षतिको पुनर्निर्माण, मर्मत तथा नयाँ संरचना तयार गर्न 36 अर्ब 30 करोड रुपियाँ लागत पर्ने देखिएको हो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको भौतिक क्षतिको पुनर्निर्माण, मर्मत तथा नयाँ संरचना तयार गर्न 36 अर्ब 30 करोड रुपियाँ लागत पर्ने भएको छ। आन्दोलनमा भएको क्षतिको मूल्याङ्कन र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न मन्त्री परिषद बैठकले गत असोज 5 गते राष्ट्रिय योजना आयोगका सचिवको संयोजकत्वमा गठन गरेको 5 सदस्यीय समितिले सो लागत लाग्ने प्रतिवेदन तयार गरेको हो। पुनर्निर्माण कार्ययोजना अनुसार सार्वजनिक क्षेत्रमा कति क्षति भएका भवनको पुनर्निर्माण, मर्मत र सवारी साधन तथा अन्य भौतिक वस्तुहरूको खरिद मर्मतका लागि 36 अर्ब 30 करोड 21 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ भनेर प्रतिवेदनमा उल्लेख गरिएको छ। क्षति भएका भवनको पुनर्निर्माणतर्फ 19 अर्ब 98 करोड 98 लाख, सवारी साधनको खरिद र मर्मततर्फ 6 अर्ब 16 करोड 80 लाख र अन्य भौतिक वस्तुको खरिद तथा मर्मतका लागि 10 अर्ब 14 करोड 42 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। समितिले तयार गरेको प्रतिवेदन अनुसार आन्दोलनमा कुल 84 अर्ब 45 करोड 77 लाख रुपियाँको क्षति भएको देखिएको छ। यो रकम देशको कुल ग्राहस्थ उत्पादनको 1.38% र चालु आर्थिक वर्षको बजेटको 4.30% हो। कुल क्षति रकममध्ये सरकारी र सार्वजनिक क्षेत्रमा 53%, निजी क्षेत्रमा 40% र सामुदायिक तथा अन्य क्षेत्रमा 7% अंश रहेको छ। प्रदेशगत रूपमा बागमती प्रदेशमा सबैभन्दा धेरै क्षति भएको छ। कुल क्षतिमा यस प्रदेशको क्षति हिस्सा 66.5% रहेको प्रतिवेदनमा भनिएको छ। रकमका आधारमा कोशी प्रदेशमा 10 अर्ब 24 करोड, मधेस प्रदेशमा 4 अर्ब 92 करोड, बागमती प्रदेशमा 56 अर्ब 23 करोड, गण्डकीमा 4 अर्ब 1 करोड, लुम्बिनीमा 5 अर्ब 99 करोड, कर्णालीमा 62 करोड तथा सुदूरपश्चिम प्रदेशमा 2 अर्ब 40 करोड रुपियाँ बराबरको क्षति भएको हो। आन्दोलनको क्रममा उत्पन्न परिस्थितिका कारण वस्तु तथा सेवा उत्पादनमा 13 अर्ब 87 करोड 56 लाख रुपियाँको नोक्सान पुगेको देखिन्छ भनेर प्रतिवेदनमा भनिएको छ। रोजगारीतर्फ 2999 व्यक्तिको रोजगारीमा प्रत्यक्ष प्रभाव परेको देखिन्छ, जसमध्ये 2353 जनाले पूर्ण रूपमा रोजगारी गुमाएको देखिन्छ। आन्दोलनका क्रममा कुल 2671 भवन क्षतिग्रस्त भएका छन्, जसमध्ये 79.8% सार्वजनिक भवन रहेका छन्। भवनमा 39 अर्ब 31 करोड 75 लाख, सवारी साधनमा 12 अर्ब 93 करोड 61 लाख, अन्य भौतिक संरचनामा 20 अर्ब 36 करोड 40 लाख, नगद तथा बहुमूल्य वस्तुमा 2 अर्ब 81 करोड 34 लाख र बाँकी रकम 9 अर्ब 2 करोड 67 लाख अन्य अस्थायी सम्पत्ति तथा निजी सम्पत्तिमा क्षति भएको विवरणमा भनिएको छ। आन्दोलनका क्रममा भएको मानवीय क्षति पनि प्रतिवेदनमा उल्लेख छ। कुल 77 जनाको मृत्यु भएको थियो, जसमध्ये 73 जना पुरुष र 4 जना महिला थिए। मृत्यु भएका मध्ये 13 देखि 28 वर्ष उमेर समूहका 39 जना थिए।